अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्रको रुपान्तरण गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको बताउनुभएको छ। आर्थिक पत्रकार संघ नाफेजले बिहिबार काठमाडौँमा आयोजना गरेको बजेट छलफल कार्यक्रममा मन्त्री पुनले सबैका साझा सोचबाट मुलुकको आर्थिक अवस्था सुधार गर्ने गरी मुलुकको अर्थतन्त्रको बृहत रुपान्तरण गर्ने गरी बजेट ल्याएको बताउनुभयो। उहाँले बजेटमा प्रतिपक्षी दलहरूको समेत सकारात्मक प्रतिक्रियाले आफू थप उत्साही भएको धारणा राख्नुभयो। सदनमा लगातार प्रतिपक्षीको विरोधका बजेट ल्याउन निकै गाह्रो अवस्था रहे पनि अन्तिम प्रधानमन्त्रीको पहलले सदनको गतिरोध अन्त्य भएको र तथ्यमा आधारित बजेट ल्याउन सकिएको उहाँले बताउनुभयो। मन्त्री पुनले स्वदेशी उत्पादनलाई सुरक्षित राख्दै उद्योगहरूलाई पनि संरक्षण गर्ने नीति सरकारले ल्याएका निजी क्षेत्र आत्तिनु नपर्ने अवस्था। मन्त्री पुनले स्वदेशी उत्पादनलाई सुरक्षित राख्दै उद्योगहरूलाई पनि संरक्षण गर्ने नीति सरकारले लिएकाले निजी क्षेत्र आत्तिनुपर्ने अवस्था नरहेको धारणा राख्नुभयो। उहाँले करका दर हेरफेरमा मिश्रित प्रतिक्रिया आएको भन्दै निजी क्षेत्रसँग छलफल गर्दै अघि बढ्ने जिकिर गर्नुभयो।
संसदलाई खोल्न अथवा त्यहाँको अवरोध खोल्न सफल भयौँ। त्यसले पनि एउटा राम्रो मुड मनस्थिति सबै देशलाई यो दलहरू फेरि एक ठाउँ आए, कमसेकम राष्ट्रिय बजेटमा एक ठाउँ आए, जिम्मेवारी प्रस्तुत गरे सत्ता पक्ष प्रतिपक्षले भन्ने एउटा मुड बन्यो भन्ने लाग्छ। किन सुन्नु अगाडिको प्रस्तुत गर्नु अगाडिको मुड पनि धेरै महत्त्वपूर्ण हुन्छ। सायद हाउसमा हल्ला गर्दै गर्ने मैले पढ्दै गरेको भए त्यो जति राम्रो ल्याएको भए पनि राम्रो हुन्थेन। त्यसैले यो परिवेश बन्यो, यो सबभन्दा ठुलो कुरा भयो। यो म सबै दलहरूलाई, प्रमुख प्रतिपक्षी दल लगायत म सबैलाई धन्यवाद आभार यही मञ्चबाट दिन चाहन्छु। त्यसै गरी प्रधानमन्त्रीको मेहनत यसमा लागेको छ। त्यसपछि हामीले सरोकारवाला साथीहरूलाई म अर्थमन्त्री आएदेखि नै लगातार भनिराखेको थिएँ कि मैले गर्ने कुरो भनेको तथ्यमा आधारित भएर हो। अहिले हामी त्यति धेरै सजिलो अवस्थामा छैनौँ कि आर्थिक शिथिलताको अवस्थामा छ, धेरै महत्त्वाकांक्षी भएर हामी जान सक्दैनौँ। यथार्थपरक ढङ्गले हामी यथार्थको धरातलमा बसेरै गर्नुपर्छ। धेरै प्रयोग गर्ने हामीसँग छुट पनि छैन कि अलिकति कम्फोर्टेबल अवस्थामा यो पनि प्रयोग गरौँ, यो पनि प्रयोग गरौँ। केही छुटहरू हुन्छन् अवश्य पनि, प्रयोग गर्दा केही जोखिम पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यति धेरै प्रयोग गर्ने नयाँ ठाउँ नयाँ ढङ्गले जाने सक्ने अवस्था पनि थिएन नै। त्यो अवस्था मैले सुरुदेखि बताइ पनि राखेको थिएँ, त्यो अनुभूति मलाई थियो। र मैले सार्वजनिक मञ्चहरूमा हरेक कुरा पारदर्शी हुन्छ, सहभागितामूलक हुन्छ, तथ्यमा आधारित हुन्छ, संवाद गरेरै हुन्छ र त्यो बजेटपछि पनि म तपाईँहरूसँग फेरि सँगै एउटै मञ्चमा बसेर संवाद गर्न चाहन्छु भनेको थिएँ कि हामी निजी क्षेत्रलाई नै हामी अलिकति चाहिँ योगदान गर्न ट्याक्सको मार्फतबाट प्रेरित गर्ने नै हो। के असर पर्छ, चलिराखेको वर्षभन्दा अलिकति योगदान गर्नै पर्ने हुन्छ। तर त्यसको लागि स्वीकार्यता कसरी हुन्छ भन्दा छलफल गरेर अन्तर्क्रिया गरेर हामी यो क्षेत्रहरूमा जान बाध्य छौँ, केही चाहिँ यो केही ठाउँहरू खोजिदिनुहोस् तपाईँहरूले नै भनेर पनि हामी छलफल गऱ्यौँ। हामी त्यसरी चाहिँ हामी आएका छौँ। त्यस अर्थमा यसको स्वीकार्यता बढेको हो। त्यसै गरी कति क्षेत्रहरू हामीले सैद्धान्तिक रूपले स्पष्ट गऱ्यौँ कि हामी हाम्रो आफ्नो उत्पादनलाई सुरक्षित गर्छौँ, संरक्षण गर्छौँ, हाम्रो उद्योगलाई संरक्षण गर्छौँ। त्यसको लागि कुन कुन क्षेत्रमा अलिअलि कम्प्रोमाइज गर्नु पर्यो, किन ट्रेडिङमा भएका साथीहरूले अलिकति फेरि त्यसमा कन्ट्रिब्युट गर्नै पर्छ कि आफ्नो उद्योग पनि चाहिँ संरक्षण गर्नुपर्ने, त्योसँग सम्बन्धित व्यापार गरिराखेका साथीहरूलाई अलिकति त नाफा त घट्छ नै। हामी आफ्नो कृषि उत्पादन या अन्य उत्पादन छन् त्यसलाई चाहिँ संरक्षण पनि गर्ने, अनि फेरि त्यही नै आयात गरी अथवा पैठारी गरिराखेका साथीहरूलाई पनि उत्तिकै न्याय हुन्छ हुँदैन, अलिअलि चाहिँ फरक पर्छ। तर हामीले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणको लागि केही न केही आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ, अलिअलि त्याग गर्नुपर्छ भन्ने कुरा हामीले एउटा सैद्धान्तिक धरातल बनाइसकेपछि सबै साथीहरूले स्वीकार्ने अवस्था बन्यो। होइन भने राज्यले भनिसकेपछि, अर्थमन्त्रीले घोषणा गरेपछि मान्नै पर्ने हुन्छ, एकछिन विरोध गर्ने होला, जुलुस गर्ने होला, मान्नै पर्ने हुन्छ। तर त्यसरी हामी जबरजस्ती चाहिँ हामी गर्न चाहेनौँ, किनभने यो लोकतान्त्रिक व्यवस्था हो, दोहोरो संवाद हुन्छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रले अघि सारेको आर्थिक सुधारको विषयलाई सरकारले बजेट मार्फत सम्बोधन गरेको बताउनुभयो। उहाँले अब बजेट कार्यान्वयनमा विशेष ध्यान दिन सुझाव दिनुभयो। मर्जर र एक्विजिसनको सुविधा अहिलेको बजेटले काटेको र यसले नकारात्मक सन्देश दिने भएकाले यसलाई सुधार गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
संस्था अथवा व्यक्ति कसैलाई दोष दिने भन्दा पनि यो सबैको गुणदोषको चाहिँ आधारबाट चाहिँ वास्तवमा यो अहिलेको अवस्था आएको हो र यसलाई चाहिँ कलेक्टिभ हिसाबले वास्तवमा यसलाई चाहिँ समाधान गर्नुपर्छ र कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढियो भने छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भनेर पनि वास्तवमा हामीले चाहिँ जुन भनिराखेको चाहिँ थियौँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीज्यूको चाहिँ ओभरअल यो बजेटको जुन एउटा ऊ चाहिँ छ, जस्तो यहाँले चाहिँ मौद्रिक नीतिलाई पनि सँगसँगै यो बजेटको चाहिँ उसमा चाहिँ गर्ने भनेर जुन बजेट वक्तव्यमा जुन राख्नु भएको चाहिँ छ, त्यसै गरेर निजी क्षेत्रलाई खास गरेर बजेट भाषणको चाहिँ बेलामा वास्तवमा मैले हाम्रो चाहिँ साथीहरूलाई पनि मैले चाहिँ उ गरेँ, हरेक सहकार्य र हरेक चिज चाहिँ निजी क्षेत्रलाई जुन समेट्ने भन्ने जुन एउटा भन्नाले बजेटले चाहिँ बोलेको छ। माननीय अर्थमन्त्रीज्यू, वास्तवमा हाम्रा पहिला पहिलाका चाहिँ बजेटहरूमा पनि धेरै चिजहरू वास्तवमा बजेटमा चाहिँ राम्रा राम्रा चाहिँ कुराहरू चाहिँ भन्नाले आउने चाहिँ गरेको चाहिँ थियो। म चाहिँ के आग्रह गर्न चाहन्छु भने माननीय अर्थमन्त्रीज्यू, जुन यहाँले यो बजेटमा जुन यहाँले चाहिँ ल्याउनु भएको छ, यो चिजहरूलाई चाहिँ वास्तवमा हरेक हिसाबले चाहिँ यो कार्यान्वयन भन्नाले अलिकति पनि तलमाथि नगरेर कार्यान्वयन चाहिँ गर्न चाहिँ लाई यहाँले चाहिँ वास्तवमा चाहिँ पहल गर्नुहुनेछ र निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा हामीहरूको पनि पूर्ण सहयोग रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। मर्जर र एक्विजिसनको यहाँ डेपुटी गभर्नर साहब पनि हुनुहुन्छ, जस्तो त्यो मर्जर र एक्विजिसनले यो बजेटले दिएको चाहिँ फेसिलिटी जस्तो आउनेले चाहिँ काटेको चाहिँ कारणबाट वास्तवमा त्यो एउटा चाहिँ आम पब्लिकमा र इन्भेस्टरको लागि अलिकति एउटा चाहिँ नेपालमा इन्भेस्टमेन्ट, यहाँ हाम्रो ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, सायद उहाँले पनि चाहिँ गर्नुहोला, त्यसले एउटा चाहिँ अर्थ मन्त्रालयको हिसाबले राजस्वको हिसाबले 15-20 अरब चाहिँ पैसा आउने क्राइसिसको बेलामा राम्रो होला, तर त्यो 15-20 अरब चाहिँ एमाउन्टले दिने चाहिँ म्यासेज चाहिँ एकदमै नकारात्मक हिसाबको म्यासेज चाहिँ दिने हुनाले माननीय अर्थमन्त्री म के भन्न चाहिँ चाहन्छु भने यस्ता पहिलाका चिजहरू जुन एउटा चाहिँ अगाडिको चाहिँ एउटा चाहिँ बजेटले दिएको फेसिलिटी पछाडि काटेको कारणबाट कतिपय हाम्रा चाहिँ ओभरसाइट एजेन्सीहरूले दिएको रिपोर्टको कारणबाट जुन भूत प्रभावी चाहिँ जुन कानुनहरू चाहिँ को कारणबाट जुन एउटा चाहिँ इम्प्रेसन जुन एउटा चाहिँ लगानीमा चाहिँ इम्प्रेसन गरेछ, यो कुरा चाहिँ माननीय अर्थमन्त्रीज्यूले चाहिँ करेक्सन चाहिँ गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।
त्यस्तै अन्य निजी क्षेत्रका प्रतिनिधिहरूले बजेट कार्यान्वयनमा ध्यान दिनुपर्ने, निजी क्षेत्रको समस्या समाधान गर्दै।